नमस्कार, म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ इन्द्रेणी टिभी। र रमाइलो रमाइलो प्रोग्रामहरूको लागि र रमाइलो रमाइलो न्युजहरूको लागि यसलाई के गर्नुपर्छ, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
स्वागत छ कृष्णजी।
हजुर धन्यवाद।
के छ हालखबर हजुरको?
एकदमै ठिकै छ, सन्चै छु।
ठिक छ है।
हजुर,
यो अप्रिल फुल भन्नाले हामी के बुझ्ने, बुककै कुराकानी गरौँ। एकदमै रिलिज डेट नजिकै छ होइन?
यो अप्रिल फुल नै कभरमा चाहिँ अप्रिल फुल देख्दा चाहिँ धेरै पाठकहरू, शुभचिन्तकहरू अरू चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ होइन, यो भित्र के होला त भन्ने।
हजुर
किनभने अप्रिल फुलको सन्दर्भ चाहिँ हामीले चाहिँ आइरहेको हुन्छ होइन, हामीले त्यो सबैले त्यो महसुस गरेको दिन हो त्यो अप्रिल फुलको दिन भनेको। अप्रिल फर्स्टलाई हामीले चाहिँ त्यसरी बुझ्दै आइरहेका छौँ।
हजुर, जस्तो झुक्क्याउने दिन भनेर बुझिन्छ।
त्यो झुक्काउने, मान्छे ठग्ने, ढाँट्ने होइन दिन भनेर बुझिन्छ।
हजुर
यसलाई चाहिँ नकारात्मक रूपमै लिइन्छ एउटा कुरा। अनि मैले चाहिँ त्यो अप्रिल फुल राख्नुकै कारण चाहिँ दुई तिनवटा प्रसङ्गहरू छन् यसमा। पहिलो प्रसङ्ग त के भने यो चाहिँ मान्छेको जीवन चाहिँ जसरी अप्रिल फुलमा चाहिँ मान्छेलाई झुक्क्याउने, ढाँट्ने, ठग्ने भनेर बुझिन्छ, मान्छेको जीवनलाई पनि समयले त्यसै गरी झुक्काइरहेको हुन्छ, ढाँटिरहेको हुन्छ, हामी ठगिरहेका हुन्छौँ, हामी पाइला पाइलामा ठगिरहेका हुन्छ, झुक्किरहेका हुन्छौँ होइन।
हजुर
त्यो रिलेटेड अलिकता सन्दर्भ, प्रसङ्ग र घटनाक्रमहरू चाहिँ त्यहाँ मिल्दाजुल्दा भएर चाहिँ त्यो अप्रिल फुल चाहिँ क्याची हुन्छ कि भन्ने लागेको हो।
हजुर
अर्को कुरा चाहिँ जस्तै पुस्तककै सन्दर्भमा चाहिँ केही स्थानहरूमा चाहिँ अप्रिल फुलको प्रसङ्ग पनि उठाइएको छ। त्यो पढ्दै जाँदा चाहिँ पाठकहरूले चाहिँ त्यो कुरालाई महसुस गर्नुहुनेछ। र चाहिँ कस्तो सन्दर्भमा छ भने तपाईँको बुक पढ्दै जाँदा अप्रिल फुल फर्स्टमा चाहिँ कभरमै अप्रिल फुल भनेपछि यो सन्दर्भ छ भन्ने त लाग्छ पाठकलाई, तर चाहिँ त्यो कहाँनिर होला भन्ने खुल्दुली पनि हुन्छ।
हजुर।
तर बुक पढ्दै जाँदा चाहिँ त्यो यस्तो ठाउँमा आइदिन्छ कि त्यो सोध अब ल अप्रिल फुल आउँछ है यहाँनिर, अथवा अप्रिल फुलको सन्दर्भ आउला है अब भन्ने चाहिँ त्यो महसुस नभइकन एक्कासी आइदिन्छ। त्यो चाहिँ अरू कुरा धेरै चाहिँ बुक पढेर नै थाहा हुनेछ।
भनेपछि जस्तो अप्रिल फुल भन्ने बित्तिकै हामीले एउटा झुक्याउने पाँचो भनेर बुझ्छौँ होइन, धेरै कुराहरू झुक्याइरहेको हुन्छ र त्यो दिनमा झुकाउनु पनि पाइन्छ। जस्तो तपाईँले पनि अघि भन्नुभयो पढ्दा पढ्दै त्यो अप्रिल फुल कहाँनिर आउँछ थाहा हुँदैन भनेर पाठकहरूलाई झुक्याउन खोज्नु भएको?
झुक्काउन खोजेको होइन, यो अप्रिल फुलको सन्दर्भ राखेर चाहिँ हामी चाहिँ कस्तो धरातलमा छौँ, हामी चाहिँ कस्तो यथार्थमा बाँचिरहेको छौँ भन्ने कुरा चाहिँ दर्शाउन खोजेको हो। यसलाई चाहिँ सान्दर्भिक रूपमा चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ।
भनेपछि झुक्याउन खोजेको 1% पनि हामीले पाउँदैन।
झुक्काउन खोजेको होइन, पक्कै पनि पाठकहरूले चाहिँ पढ्दै जाँदा चाहिँ यहाँ चाहिँ अरू विभिन्न विषयहरू, सन्दर्भहरू छन्। अप्रिल फुल त कहीँ कहीँ त्यो विषय सन्दर्भमा चाहिँ जोडेर आएको छ। मैले चाहिँ पाठकहरूलाई चाहिँ एकदम न्याय गरेको छु। पढिसकेपछि त्यो चाहिँ उहाँहरूले महसुस गर्नुहुनेछ।
कति वर्ष लाग्यो तपाईँलाई यो बुक लेख्नलाई? जस्तो हुन्छ नि तपाईँ आफै सञ्चारकर्मी हुनुहुन्छ होइन, एकदमै व्यस्त मान्छे भनेपछि टाइम कसरी निकाल्नु भयो र कति टाइम लाग्यो?
यो चाहिँ म चाहिँ वास्तवमा भने आजभन्दा 4 वर्ष पहिला चाहिँ लेख्न सुरु गरेको हो।
हजुर
अनि त्यति बेला चाहिँ के हुन्थ्यो भने बिहानको समयमा चाहिँ म एकदम खाली हुन्थेँ। अनि त्यो समयलाई चाहिँ कसरी सदुपयोग गर्ने त भन्दा चाहिँ केही क्रिएटिभ काम गरौँ न भन्ने चाहिँ एउटा सोच पलायो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ मैले सुरुमा चाहिँ कथा लेख्न सुरु गरेँ। कथाबाट सुरु गर्दा चाहिँ कथा त एक हप्तामा सकिहाल्यो लेख्दा।
हजुर
अब फेरि त्यसपछि त खाली टाइम त बचिहाल्यो, पहिला जस्तै हुने भयो दिनचर्या। त्यो हुनाले चाहिँ होइन, मैले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ उपन्यासको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्छ, त्यो रूप दिनुपर्छ भन्ने लाग्यो। त्यसपछि चाहिँ लेख्न थालेँ, कपीमा लेख्दै गएँ। अनि लेख्न चाहिँ कम्तीमा पनि 2 महिना, 1-2 महिना समय लाग्यो।
हजुर।
त्यसपछि चाहिँ थप ल्यापटपमा उतार्न चाहिँ यो 6 महिना बिचमा लाग्यो, कपीमा सार्न र ल्यापटपमा उतार्न।
भनेपछि टोटली हिसाब गर्नु पर्दाखेरि 4 वर्षको।
तर चाहिँ मैले चाहिँ के गरेँ भने यो बिच समयमा चाहिँ 6 महिना ग्याप हुँदै फेरि 2-3 महिना लेख्दै फेरि 7-8 महिना ग्याप हुँदै भन्ने 4 वर्ष कन्टिन्यू चाहिँ गरेन होइन, तर बिचमा ग्याप लिँदै गर्दै गर्दा चाहिँ सुरु गरेको चाहिँ 4 वर्ष भयो।
हजुर, स्टार्टिङ फेजदेखि नै सुरु गर्दा चाहिँ 4 वर्ष भयो।
हजुर,
हजुर, जस्तो कुराकानी गरौँ, तपाईँले यो बुक छाप्नुभयो होइन, बुक अब आउँदैछ बजारमा भनेपछि कोहीबाट इन्सपायर भएर नै पक्कै पनि यो निकाल्न खोज्नु भएको होला। तपाईँ चाहिँ बेसी कोबाट इन्सपायर हुनुहुन्छ?
इन्सपायर भन्दा पनि के हुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा त मान्छेलाई चाहिँ यो एउटा समय, एउटा घटनाक्रमले चाहिँ उ गर्छ होइन, के गर्ने त अबको बाटो भनेर चाहिँ त्यो पहिल्याइदिने काम गर्छ होइन।
हजुर
मैले चाहिँ खाली समयमा त्यही भने पहिला चाहिँ बुकहरू पढिन्थ्यो होइन, त्यो बुकहरू पढ्दै जाँदा चाहिँ विभिन्न बुकहरू पढ्दै जाँदा चाहिँ त्यो चाहिँ एउटा कन्सेप्ट चाहिँ दिमागमा बसेको थियो होइन।
हजुर
त्यसै गरी चाहिँ पछि चाहिँ म चाहिँ यो पत्रकारिता फिल्ड पनि भएको हुनाले चाहिँ यो चाहिँ सामाजिक विभिन्न घटनाक्रमहरू, यो परिवेशहरू, सामाजिक परिवेशहरू, अनि त्यसपछि साथीभाइका चाहिँ जीवनका कथाहरू, एउटा यो समाजको कथा, यहाँका व्यक्ति, यहाँका पात्र केही पात्रहरू यस्ता जो चाहिँ लुकेर रहेका छन्, बाहिर पर्दामा आएका छैनन् होइन, यिनीहरूको चाहिँ कथा लेख्नुपर्छ, यिनीहरूलाई चाहिँ एउटा प्रस्फुटन गर्नुपर्छ यिनीहरूको कथा भन्ने चाहिँ लागेको थियो मलाई चाहिँ।
हजुर हजुर,
अनि त्यसलाई चाहिँ पूर्ण रूप दिनका लागि चाहिँ मैले अप्रिल फुलमा त्यसैले चाहिँ मैले अप्रिल फुललाई चाहिँ एउटा चाहिँ सत्य घटनालाई चाहिँ एउटा फिक्सनाइज गरेको भनेर भन्छु। यसमा पात्रहरू सत्य नभए पनि यसका घटनाक्रमहरू चाहिँ कहीँ न कहीँ गएर चाहिँ समाजसँग चाहिँ जोडिएका हुन्छन्।
सत्य। कति पेजको छ यो बुक?
यो चाहिँ टोटल चाहिँ 266 पेजको छ सबै मिलाएर।
हजुर, 266 पेजमा पक्कै पनि एकदमै राम्रो राम्रो कुराहरू पनि होलान् होइन। जस्तो अब हुन्छ नि अप्रिल फुल भन्ने बित्तिकै अलिकति त्यो हुन्छ नि पढ्दाखेरि पनि वाउ लाग्ने रोमान्स अनि जस्तो विभिन्न घटनाहरूलाई समेट्नु भएको छ।
एकदम, किनभने अब यो लभ स्टोरी हो, बेस हो खासमा यसको चाहिँ आम किशोर किशोरीहरू चाहिँ
हजुर, जस्तो तपाईँले कभरमा पनि त्यो हुन्छ नि लभवाला पिक्चर राख्नु भएको छ होइन, जस्तो त्यो हेर्दाखेरि पनि वाउ कहिले आउँछ होला भन्ने एउटा उत्सुकता हुन्छ नै।
पक्कै पनि त्यो उत्सुकता चाहिँ पढिसकेपछि चाहिँ पक्कै पनि मेटिनेछ। यसमा चाहिँ एकदम लभ छ, एकदम रोमान्स छ, यसमा एकदम ट्रेजेडी छ, जति पनि हुनुपर्ने कुरा हो, आम पाठकले चाहिँ जति पनि चाहेका कुराहरू हुन्, किशोर किशोरीहरू अहिलेको युवावर्गले चाहिँ जति पनि चाहेका कुरा हुन् ती सबै छ यसमा। र त्यो सँगसँगै चाहिँ यसमा चाहिँ एउटा समाज पनि छ, एउटा सामाजिक परिवेश पनि छ, एउटा समाजको चित्रण पनि छ।
विभिन्न समसामयिक विषयहरूलाई समेट्नु भएको छ, लभदेखि लिएर सबै कुराहरूलाई, रोमान्स, लभ, जस्तो समाजमा घट्ने घटनाहरू होइन, जस्तो देशमा पनि विभिन्न घटनाहरू घटिरहेका छन् त्यसलाई पनि समेट्नु भएको छ। भनेपछि आफ्नो जीवनसँग पनि अलिकति मेल खायो भने चाहिँ समेट्न सकिन्छ भन्ने कुराहरू पनि सुनिन्छ होइन। कृष्णजीको लाइफमा चाहिँ कतिको यो मेल खान जान्छ?
यो चाहिँ पक्कै पनि यो बुक चाहिँ पढ्नुहुने पाठकहरूले चाहिँ यो चाहिँ यसको जीवनसँग पनि पक्कै यसले आफ्नो घटना चाहिँ जीवनको चाहिँ यसमा बुकमा चाहिँ उतार्यो भन्ने चाहिँ उहाँहरूलाई त्यो भावना चाहिँ पक्कै पलाउँछ होइन।
हजुर
तर त्यो चाहिँ एकदम सत्य होइन।
हजुर
त्यो चाहिँ के हो भने अलिकति केही प्रसङ्गहरू सन्दर्भहरू त मिल्छन् नै पक्कै पनि। मैले चाहिँ बुकमा चाहिँ मेरा साथीभाइहरूका किस्साहरू सन्दर्भहरू पनि समेटिएका होलान् त्यहाँ होइन।
हजुर,
आफ्नो जीवन पनि एउटा लेखककोले चाहिँ किताब लेखिराख्दा चाहिँ औँलाहरू चाहिँ जति चाहिँ त्योतर्फ चलाउँदैन, त्यो बाटोमा मोड्दैन भने नि किबोर्डमा औँला चलाइरहँदा, पेनले कपीमा चाहिँ सारिरहँदा केही केही कुराहरू मिल्लान् पक्कै पनि। म चाहिँ समग्रमा भन्न पर्दा चाहिँ 5% चाहिँ मिल्छ नै भन्छु, लाइफसँग मिल्छ।
5% चाहिँ तपाईँको लाइफमा मिल्छ। जस्तो कहाँनिर कुन पेजमा मिल्छ भने हाम्रो दर्शकहरूलाई पनि त्यो कन्फ्युज हुनसक्छ होइन। तपाईँले यहाँबाट भनिदिँदा राम्रो, किनकि यो तपाईँको अन्तर्वार्ता धेरै साथीहरूले हेर्नु भइरहेको छ यतिखेर होइन, त्यही भएर कहाँनिर मिल्छ, त्यो कति पेजमा चाहिँ मिल्छ होला, जस्तो हुन्छ नि हामीलाई पनि कन्फ्युज नहोस्, कृष्णजीको लाइफमा चाहिँ यो रहेछ है भन्ने थाहा हुन्छ नि त।
यस्तो हुन्छ, पेजमा एउटै घटना मिल्छ भन्दा पनि कथा चाहिँ बगिरहँदा चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ कतिपय सन्दर्भहरू चाहिँ केही सन्दर्भहरू चाहिँ कहीँ कतै चाहिँ, जस्तै मैले चाहिँ त्यहाँ एउटा पर्सुना भन्ने पात्र छ, त्यसमा त्यो पात्रको विषयमा चाहिँ लेखिरहँदा चाहिँ त्यहाँ चाहिँ केही आफूले भोगेका देखेका कुराहरू पनि समावेश गरिएको छ।
हजुर हजुर,
त्यसैले एकै ठाउँमा मिल्छ, एउटै पेजमा यो पेजमा भन्दा पनि त्यो कथा चाहिँ सुरुदेखि स्टार्ट भएदेखि चाहिँ अन्त्य नहुन्जेल चाहिँ यस्ता प्रसङ्गहरू केही मिलिरहेका हुन्छन्।
जस्तो तपाईँ बुक पढ्दाखेरि कतिचोटि भकानिनु भयो?
एकदमै म चाहिँ यो कुरा चाहिँ एकदम धेरैपल्ट भकाइएको छु।
हजुर
कतिपय चाहिँ यस्ता दुःखदायी कुराहरू छन्, यस्ता पीडादायी कुराहरू छन् कि त्यहाँ चाहिँ कसैलाई पनि नरोए चाहिँ त्यो बुकले त्यो शब्दहरू त्यो पाना पढ्दा चाहिँ नरौला भन्ने चाहिँ मलाई लाग्दैन। र रुवाउनु सँगसँगै एउटा बुकको चाहिँ के हुन्छ भने विशेषता भनेको रुवाउनु मात्रै विशेषता होइन, हँसाउनु पनि विशेषता हो।
हजुर,
त्यो पनि एउटा लेखकको चाहिँ कला हो जस्तो लाग्छ। र मैले चाहिँ यो कुरामा चाहिँ पाठकहरूलाई न्याय गरेको छु। कतिपय सन्दर्भहरूमा रुवाउने मात्रै होइन कि हँसाउने सन्दर्भहरू पनि छन्।
यतिखेर भनिदिनुहोस् न, हँसाउने कुरा पनि गर्छौँ, रुवाउने कुरा पनि गर्छौँ होइन। तपाईँ एकदमै सेन्टिभ भइसक्नु भएको छ, भावुक भएको हामीले देखिसक्यौँ होइन। फ्याक्ट भनिदिनुहोस् न, कतिचोटि रुनुभयो तपाईँ आफ्नै बुक पढ्दाखेरि?
कतिचोटि भन्दा पनि प्रत्येक पटक जति
त्यो याद हुन्छ नि, यस्तो गर्दाखेरि यो ठाउँमा चाहिँ यसरी रोएँ, यो ठाउँमा चाहिँ यसरी रोएँ होइन। आफूले लेखेको शब्दहरू पनि यति शब्दहरूले पनि यति धेरै अब मन छुन्छ कि होइन, त्यो तपाईँले फिल गर्नुभएको छ मैले भन्दा नि।
हो एकदम। म चाहिँ वास्तवमा चाहिँ भावुक भन्दा पनि म मान्छे नै भावुक हो, सधैँ चाहिँ यस्तै हो म।
हजुर हजुर
अनि तर यो कुरा चाहिँ तपाईँले कहाँनिर भन्दा पनि एउटा म सन्दर्भ कोट्याउन चाहेँ अलिकता।
हजुर
एउटा चाहिँ पात्र हुनुहुन्छ बुकको चाहिँ, उहाँ जिना भन्ने पात्र हुनुहुन्छ।
हजुर
उहाँ पात्र चाहिँ र शिशिर भन्ने एउटा मेन क्यारेक्टर हुनुहुन्छ।
हजुर
दुईजनाको चाहिँ प्रेम सम्बन्ध हुन्छ।
प्रेम सम्बन्ध जोडिएको हुन्छ, तर एउटा स्टेजमा पुगिसकेपछि चाहिँ उहाँहरू चाहिँ जिना भन्ने पात्र चाहिँ एक्कासी गायब हुनुहुन्छ, हराउनुहुन्छ, एउटा पत्र छाडेर हराउनुहुन्छ।
हजुर
त्यो पत्र छाड्दा र त्यसपछि चाहिँ जिनाको कोठामा गएर त्यहाँ देखिएको दृश्य चाहिँ उ गर्दा चाहिँ हेर्दा चाहिँ, किनभने हामी चाहिँ लेख्दाखेरि चाहिँ हामी दृश्य पनि हाम्रो दिमागमा खेलिरहेको हुन्छ, हामी शब्दहरू लेखिरहेका हुन्छौँ तर दृश्य चाहिँ दिमागमा खेलिरहेको हुन्छ, हामी चाहिँ त्यसैले चाहिँ
हजुर, यो पात्र चाहिँ यस्तो, यो पात्र यस्तो भन्ने खेलाइरहनुहुन्छ।
खेलाइरहेको हुन्छ होइन। जस्तै कुनै चाहिँ पात्र चाहिँ गएको छ, डेटिङमा गयो मानौँ भने दुईजना बिच हुने त्यहाँ त वार्तालापलाई चाहिँ एउटा पात्र चाहिँ पात्र जुन म पात्र हुन्छ त्यो पात्रलाई चाहिँ आफू सम्झिनुपर्ने हुन्छ, अनि त्यसरी चाहिँ फिलिङ्समा डुबेर लेख्नुपर्ने भए हुनाले चाहिँ एकदमै
हजुर हजुर, ओके। बुक बजारमा नआउँदाखेरि यति धेरै चर्चित छ होइन, चर्चा पाइरहनु भएको छ। र अर्को कुरा के पनि मैले सुनेको छु भने जस्तो तपाईँको बुक अहिले बजारमा आएको छैन, जुन त्यो कभरबाट नै धेरै डिरेक्टरहरू इन्सपायर भएर चाहिँ तपाईँको यो बुकमा फिल्म बन्ने भन्ने कुरा पनि सुनेका थियौँ होइन, कतिको सत्य हो यो कुरा
फिल्म बन्ने नै भन्ने चाहिँ यस फिल्म बन्ने नै भन्ने चाहिँ केही साथीहरूले पक्कै नै भन्नुभएको हो।
जस्तो हामीले सुनेका थियौँ? हजुर,
हाम्रो पब्लिकेसनको सरले नै तपाईँको किताब त ल मार्केटमा आयो भने चाहिँ यो त फिल्म बनाउने जस्तो छ है, फिल्म पनि बन्न सक्छ है यसमा भनेर चाहिँ भन्नुभएको थियो। डाइरेक्टरहरूले चाहिँ सिधै मसँग चाहिँ ल त्यस्तो एप्रोच चाहिँ गर्नुभएको छैन, किनभने बुक अझै मार्केटमा आइसकेको छैन, उहाँहरूले चाहिँ हेरिसक्नु भएको छैन। त्यो चाहिँ त्यसपछिको चाहिँ आगामी कदमहरू हो, हेरौँ त्यो पछि।
के यदि त्यो बुक मार्केटमा आएर सबैको मन छुन सफल भयो भने, जस्तो डिरेक्टर प्रड्युसरहरूले होइन जस्तो फिल्म बनाउने कुरा गर्नुभयो भने तपाईँको कथा हामीलाई दिनुहोस्, हामीले फिल्म बनाउँछौँ भनेर भन्नुभयो भने के गर्नुहुन्छ?
अब त्यो चाहिँ पछिको कुरा हो होइन, त्यसमा चाहिँ पक्कै पनि हामी चाहिँ सल्लाह गर्ने ठाउँमा गरौँला, आफूले सोच विचार गर्ने ठाउँमा गरौँला होइन, त्यसपछि के हुन्छ हेरौँ।
हजुर हजुर, ओके, ठिकै छ। फेरि बुकतिरै फर्क्यौँ होइन, जस्तो कति पिस निकाल्नु भएको छ?
अहिले चाहिँ 5000 निकालेको छ।
5000।
हजुर,
अपेक्षा कति गर्नुभएको छ?
अपेक्षा चाहिँ एकदम राम्रो छ, किनभने सामाजिक सञ्जालहरूमा चाहिँ फेसबुकदेखि लिएर ट्विटरदेखि लिएर इन्स्टाग्रामदेखि लिएर हरेक ठाउँहरूमा चाहिँ साथीहरूले मलाई एउटा माया गर्ने व्यक्तिहरूले, एउटा पाठकहरूले चाहिँ एकदम मन पराइदिनु भएको छ, एकदम सपोर्ट गर्नुभएको छ, उहाँहरूको वालमा सेयर गर्नुभएको छ, आफ्नो प्रोफाइल पिक्चर चेन्ज गरेर राख्नुभएको छ, अनि त्यसपछि इनबक्समा म्यासेज पनि त्यत्तिकै पठाइराख्नु भएको छ, त्यत्तिकै उत्साहित हुनुहुन्छ। हरेक मेरो चाहिँ मसँग चाहिँ हरेक कुराहरूमा अपडेट हुनुहुन्छ, कहिले आउँछ, कहिले बुक पढ्न पाउँछौँ हामीले भन्ने उहाँहरूको त्यो उत्साहलाई हेर्दा चाहिँ अपेक्षा पक्कै पनि गरेको छु, राम्रो हुन्छ भन्ने विश्वास छ।
कस्तो लाग्छ तपाईँलाई सुरुवातमा यति धेरै माया पाउनु भएको छ, प्रेरणा धेरै छ होइन, जस्तो अब चर्चा पनि धेरै छ कृष्णजीको अहिले मार्केटमा एकदमै व्यापक चर्चा छ, हुन त तपाईँ त्यसै चर्चित व्यक्ति होइन तर पनि चर्चा भइरहेको छ, कस्तो लाग्छ कृष्णजीलाई?
अहिले चाहिँ मलाई एकदम अचम्म लागेको छ, म चाहिँ यति धेरै चर्चा हुन्छ होला भनेर चाहिँ सोचेकै थिएन, किनभने अझै बुक हाम्रो शनिबार चाहिँ भदौ 23 गते चाहिँ लन्च हुँदैछ प्रज्ञा प्रतिष्ठान नेपालबाट। अनि बुक आउनुभन्दा लगभग चाहिँ कभर सार्वजनिक गरिसकेपछि फर्स्ट स्टेजमा एक महिना अगाडिदेखि जुन चर्चा भयो त्यति चर्चा हुन्छ होला भनेर मैले सोचेको थिएन, तर चाहिँ भयो। अब त्यसलाई कसरी लिने भन्नै सक्दिनँ, त्यो शब्दमा व्यक्त गर्न सक्दैन।
शब्दमा व्यक्त गर्नु।
एकदम खुसी छु यहाँहरूको सबैको माया सपोर्टले।
फेरि भावुक हुनुभयो, आँसु चाहिँ नझार्नु होइन, आँसु पुछ्ने कोही पनि छैन, भावुक धेरै नहुनु होला। अब बुककै कुराकानी हामीले गरिरहेछौँ, निरन्तर गर्नेछौँ होइन। तपाईँ एकदमै व्यस्त मान्छे, व्यस्त पनि हुनुहुन्छ होइन। यतिखेर चाहिँ ठ्याक्कै तपाईँले जस्तो मैले कुनै जस्तो तपाईँसँग मैले कुराकानी गरिरहँदाखेरि चाहिँ हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँको पाठकहरूले पनि हेरिरहनु भएको छ होइन, फ्यान फलोवर्स धेरै भइसक्नु भएको छ। जस्तो यहाँनिरको पार्ट चाहिँ अलिकति टची छ भन्ने हिसाबले चाहिँ कुन चाहिँ पार्टलाई तपाईँ सम्झिन चाहनुहुन्छ?
मैले चाहिँ के हुन्छ भने जसरी चाहिँ एउटा चाहिँ आमाको लागि आफ्नो छोरा चाहिँ, एउटा आमाले जति आफ्नो छोरालाई चाहिँ जसरी प्रेम गर्छ त्यसै गरी एउटा लेखकले चाहिँ आफ्नो पुस्तकलाई प्रेम गर्छ। म चाहिँ प्रत्येक शब्द पानाहरू मात्रै होइन, त्यहाँ लेखिएका चाहिँ प्रत्येक शब्दहरू चाहिँ मलाई चाहिँ प्रेमी लाग्छन्, मलाई चाहिँ राम्रा लाग्छन् त्यहाँका शब्दहरू, र मलाई आशा छ, अपेक्षा छ पाठकहरूलाई पनि मनपर्नेछ।
भनेपछि यो शब्द भने चुज गर्नु,
भनेपछि यो नै राम्रो भन्ने हुँदैन, यो नै राम्रो भन्ने हुँदैन, हरेक शब्दहरू राम्रा छन् मेरा लागि।
यतिखेर ठ्याक्कै मैले चुज गर्न लगाएँ भने।
म त्यो चुज गर्नै सक्दैन। मेरा लागि चाहिँ हरेक शब्दहरू त्यहाँभित्र भएका सबै चाहिँ उत्तिकै महत्त्वपूर्ण छन्, सबै उत्तिकै राम्रा छन्।
ओके, ठिकै छ, एकदमै एक्साइटेड छु कहिले आउँछ होला भनेर पर्खी पनि रहेको छु होइन। जस्तो अब तपाईँहरूले यो बुक चाहिँ हुन्छ नि कता कता लाने सोच गर्नुभएको छ?
यो चाहिँ देशभरि नै जान्छ, देशभरि नै पब्लिकेसनको एउटा सञ्जाल हुन्छ।
जस्तो बाहिर बस्ने पनि हुनुहुन्छ नि होइन, फ्यान फलोवर्सहरू त बाहिर पनि आए, यो यो ठाउँमा आए हुन्थ्यो भने उहाँहरूको चाहना पनि त होला नि।
एकदम एकदम धेरै फलो गरिरहनु भएको छ। हामीलाई पनि यहाँ चाहिँ बाहिर उपलब्ध गराइदिनु पर्यो भन्ने चाहिँ विभिन्न देशहरूबाट चाहिँ त्यो इनबक्समा चाहिँ म्यासेज आइरहेको छ, कमेन्टहरू गरिरहनु भएको छ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने अलिकति हाम्रो गाह्रो छ त्यो काम चाहिँ। जस्तै चाहिँ उहाँहरूले चाहिँ पहिलो प्राथमिकता भनेको चाहिँ उहाँको साथीभाइ सर्कलहरू जो चाहिँ नेपालबाट चाहिँ उता जाँदै हुनुहुन्छ उहाँहरू मार्फत चाहिँ लाने हो। अर्को कुरा भनेको हामीले चाहिँ गर्न सक्ने, पब्लिकेसनले डिस्ट्रिब्युटरले गर्न सक्ने भनेको चाहिँ कोही त्यस्ता व्यक्ति चाहिँ बाहिर जाँदैछ भने उहाँहरू मार्फत चाहिँ पठाउने हो। त्यसै गरी चाहिँ हाम्रो त्योभन्दा अर्को उपाय भनेको चाहिँ एउटा पार्सल गरेर पठाउने, त्यो पनि अर्को बाटो छ।
हजुर,
ती माध्यमबाट चाहिँ जान
भनेपछि बाहिर बस्ने साथीहरूले पनि सरल र सहज तरिकाले चाहिँ यो बुक प्राप्त गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
ओके, ठिकै छ। यो बुक पछि होइन, जस्तो यो बुकले सफलता दिए पनि नदिए पनि होइन, जति हामीले सोचिरहेछौँ, जस्तो तपाईँले सोचिरहनु भएको छ त्यो भन्दा सफलता देला नदेला आफ्नो ठाउँमा छ, लन्च भएपछि थाहा हुन्छ होइन। जस्तो अहिले चर्चा हेर्दाखेरि चाहिँ सफल नै होला जस्तो लाग्छ मलाई चाहिँ होइन, सायद तपाईँलाई पनि त्यही फिल होला। भनेपछि यो बुकपछि अर्को चाहिँ तपाईँले लेख्नुहुन्छ या निरन्तरता दिनुहुन्छ यो कामलाई या के?
अब त्यो कुरा चाहिँ अहिले भन्न सकिँदैन होइन, पछि
जस्तो बुक मैले भने नि त, जस्तो अब सफल भयो एउटा कुनै अब बिजनेसम्यानले चाहिँ जस्तो हुन्छ नि, अब आफ्नो काममा चाहिँ नाफा भए पनि घाटा भए पनि बिजनेस चाहिँ छोड्दैन होइन, जस्तो त्यही उदाहरण दिएँ मैले तपाईँलाई।
अब के हुन्छ भने सफल भयो बुक धेरै बिक्यो भनेर चाहिँ हतोत्साहित हुने, उफ्रिने होइन, त्यो काम पनि गर्नु हुँदैन।
हजुर
र चाहिँ बुक चाहिँ धेरै बिकेन भनेर चाहिँ निरुत्साहित हुने काम पनि गर्नु हुँदैन होइन। एउटा लेखक भइसकेपछि चाहिँ आफ्नो जिम्मेवारी के हो, मेरो भूमिका के हो भनेपछि मेरो त लेखन गर्ने काम हो, मैले त लेख्ने हो।
हजुर,
मलाई चाहिँ मैले लेखेका हरेक कुराहरू राम्रा लाग्छन्, मिठा लाग्छन्, मेरा कृतिहरू त मलाई अवश्य नै त्यति नै महत्त्वपूर्ण हुन्छ मेरो कृति। त्यसैले चाहिँ यसमा यो नराम्रो हुँदैमा छाड्ने अथवा राम्रो भएर लेख्ने भन्दा पनि मेरो जिम्मेवारी चाहिँ लेखन भएकाले चाहिँ लेखनलाई चाहिँ अवश्य नै निरन्तरता दिने छु।
ओके, ठिकै छ। हामीले यो बुक पढेपछि तपाईँको अन्य बुकहरू पनि पढ्नेछौँ र तपाईँले आफ्नो कामलाई निरन्तरता दिनुहुन्छ भन्ने आशा गरेका छौँ होइन। र अब केही छ मैले सोध्न बाँकी अनि तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
अब त्यस्तो ठ्याक्कै भन्दा पनि अब यही चाहिँ भाद्र 23 गते चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको डबलीमा चाहिँ 3:30 बजे चाहिँ पुस्तक विमोचन छ।
हजुर,
यहाँहरू सबै चाहिँ त्यहाँ सहभागी भइदिनु हुनेछ भन्ने चाहिँ आशा लिएको छु।
thank you so much Krishnaji, all the best. यति यङ उमेरमा यति धेरै प्रगति गर्नुभएको छ, लेखक भइसक्नुभयो होइन, जस्तो सबैको माया पाइसक्नु भएको छ, सबैको प्रिय बनिसक्नु भएको छ, एकदमै धेरै शुभकामना, अल the best. अन्त्यमा तपाईँका फ्यान फलोवर्सहरू अनि तपाईँका पाठक वर्गहरू जुन अप्रिल फुलको पर्खाइमा हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ उहाँहरूको यो साथ यो मायाले चाहिँ म एकदम उत्साहित छु। यो साथ यो माया चाहिँ सधैँभरि यसै गरी रहिरहनेछ। र अप्रिल फुलको विषयमा चाहिँ पुस्तक बजारमा आइसकेपछि यसका सकारात्मक पक्ष हुन् या नकारात्मक पक्ष हुन् के छन्, यसलाई चाहिँ केलाइदिएर मलाई चाहिँ सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गरेको छु। किनभने केही नकारात्मक पक्षहरू छन् भने मैले चाहिँ आगामी दिनमा त्यसलाई चाहिँ सुधार्दै लाने एउटा चाहिँ मलाई अवसर मिल्नेछ। यति नै हो।
Thank you so much.
हस्, धन्यवाद।